नेकपामा फेरि अर्को विवाद। बिबिटीको नमस्कार सम्पूर्ण साथीहरूलाई। यति बेला मैले एउटा अपडेट लिएर आइरहेको छु। अपडेट छ, नेकपा कार्यदलले पार्टीभित्र उत्पन्नको दुरी चिर्न निकास खोजिरहेको बेला प्रधानमन्त्री ओलीले एकलौटी नियुक्ति गरेको भन्दै प्रचण्डले प्रश्न उठाएको नेकपा एक नेताले जानकारी दिए। महासचिव विष्णु पौडेल संयोजक रहेको सदस्य कार्यदल लगातार बैठक बसेर काम गरिरहेको बेलामा कार्यदलको काम सकेपछि मात्रै दुई अध्यक्षबीच बसेर प्रस्ताव तयार गर्ने समझदारी गरे भएको थियो। प्रधानमन्त्रीले पार्टीलाई नसोधी कुनै पनि निर्णय नलिने समझदारी समेत भएको थियो। त्यस विपरीत ओली एकलौटी अघि बढेको र पार्टीलाई नसोधी नियुक्ति सिफारिस प्रक्रिया अगाडि बढाएको भन्दै प्रचण्ड क्षुब्ध बनेको एक नेताको दाबी छ। मङ्गलबार बिहान 11 बजे प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्डको भेटवार्ता भएको थियो। भेटमा अध्यक्ष प्रचण्डले हाम्रो पार्टीभित्रको विवाद अन्त्यको उपाय खोजिरहेका छौँ, कार्यदलको काम गरिरहेका छ, तर तपाईँ मन्त्री परिषद बैठक राखेर धमाधम नियुक्ति गरिरहनु भएको छ, यसले राम्रो सन्देश जाँदैन, सहमतिको वातावरण पनि बन्दैन। जे निर्णय गर्ने हो पार्टी कमिटीमा छलफल गरेर, अन्यथा सहमति खोज्ने कुराको कुनै अर्थ छैन भनेर भन्नुभएको छ। कार्यदलको सहमतिको खाका बनाइरहेको बेला यस्तो महत्त्वपूर्ण नियुक्ति गर्नु विधि पद्धति विपरीत कुरा हो, पूर्व माओवादी केन्द्र समूहका एक नेता भन्छन्। भदौ 1 गतेको मन्त्री परिषद बैठकले केही दिन अघि मात्रै प्रेस काउन्सिल नेपालमा सदस्य नियुक्त भएकी दुर्गा भण्डारीलाई कार्यवाहक अध्यक्ष दिने निर्णय गरेको थियो। किशोर श्रेष्ठलाई पदमुक्त गर्दै भण्डारीलाई कार्यवाहक दिएकोमा पार्टीभित्र असन्तुष्टि बढेको छ नै, सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ। भदौ 1 गतेकै मन्त्री परिषद बैठकले युवा तथा साना व्यवसायी रोजगार कोषको स्वरोजगार कोषको उपाध्यक्षमा देवराज रोकालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यही दिनको मन्त्री परिषदको बैठकले परराष्ट्र सेवामा रहेका सहसचिव गजेन्द्र राज भण्डारी बेल्जियम र युरोपियन युनियनको राजदूतमा सिफारिस गरेको छ। परराष्ट्र सेवामै रहेका तपस अधिकारीलाई पाकिस्तान र रामकाजी खड्कालाई जर्मनीको राजदूतमा सिफारिस गरेको सार्वजनिक गरिएको छ। त्यसका अतिरिक्त थुप्रै निर्णय गरेर बाहिर नल्याएको पूर्व माओवादी केन्द्रका नेताहरू बताउँछन्। त्यसकारणले साथीहरू, यसरी बढिरहेको छ नेकपामा विवाद। फेरि पनि तपाईँहरूलाई यो अपडेटबाट मलाई बिदा दिनुहोस्। बिबिटीको सबैलाई नमस्कार। यसरी नै जोडिरहनुहोला। दर्शक नमस्कार।